मोतीराम भट्टको जन्म विक्रम सम्वत 1923 भाद्र औँसीको दिन काठमाडौँको भोसीको टोलमा भएको थियो। यिनको बुबाको नाम दयाराम भट्ट र आमाको नाम रिभु मर्देनी थियो। मोतीराम भट्टले प्रारम्भिक शिक्षा दरबार हाई स्कुलबाट प्राप्त गरेका थिए। पछि उनले अध्ययनका लागि बनारस गए। बनारसमा उनले उर्दू र फारसी भाषा सिके। त्यसपछि उनी काठमाडौँ फर्केर दरबार हाई स्कुलमा भर्ना भई संस्कृत र अङ्ग्रेजीको अध्ययन गरे। कलकत्ताबाट उनले इन्ट्रान्स एसएलसी र कलकत्ताको रिपन कलेजबाट एफए उत्तीर्ण गरेका थिए। फेरि बनारस गएर मोतीरामले पठन पाठनको अतिरिक्त नेपाली भाषा र साहित्यको क्षेत्रमा समर्पित भए। बनारसमा उनले भारत जीवन भन्ने छापाखाना खोले। त्यस छापाखानामा उनले भानुभक्तको बालकाण्ड रामायण छापे। उनले भानुभक्त आचार्यका कृतिहरू सङ्कलन गरी छापेर सबैको सामु परिचित गराए। उनी आफू कवि मात्र भएनन्, आफ्ना समकालीन साथीहरूलाई साहित्य लेखनतर्फ लाग्न प्रेरित पनि गरे। मोतीराम भट्ट नेपाली भाषा, साहित्य, कला, संस्कृति र देशप्रेमीको गौरवमय छविलाई जीवन्तता प्रदान गर्ने त्यस युगका बौद्धिक नायक। मोतीराम भट्टले साहित्यमा धेरै कृतिको रचना गरेका छन्। उनका कृतिहरूमा गजेन्द्र मोक्ष, प्रहलाद भक्ति कथा, उषा चरित्र, विद्युत नीति दर्पण जस्ता फुटकर कविताहरू पनि छन्। मोतीराम नेपाली पत्रिकाका पत्रकार, सम्पादक र जीवनीकार, समालोचक र अन्वेषक र गजलकार पनि थिए। उनी छापाखानाका प्रबन्धक र पुस्तकालयका संस्थापक पनि थिए। उनले काठमाडौँको ठैटीमा पास्वत प्रेस छापाखाना पनि खोलेका थिए। मोतीराम भट्टले नेपाली भाषाको भण्डारलाई समृद्ध बनाउन जे जति गरे त्यो असाधारण छ। गद्य र पद्यमा विभिन्न विधामा कलम चलाउने मोतीराम नेपाली साहित्यका सिँगारिक धाराका जन्मदाता र अगुवा साहित्यकारका रूपमा ख्याति प्राप्त गरे। यस्ता महान साहित्यकारको मृत्यु विक्रम सम्वत 1953 साल भदौ कुशे औँसीको दिन भएको थियो।